हाम्रो घरमा फलेको अर्ग्यानिक काँक्रो साथी, अर्ग्यानिक।
हजुरहरूले देख्न सक्नुहुन्छ।
यस्तो गरेपछि धुलोहरू जान्छ कि साथीहरू।
हेलो या नमस्ते, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला। 2-4 दिनदेखि एकदमै बर्सात भइरहेको छ साथीहरू। ठाउँ ठाउँमा कस्तो कस्तो घटनाहरू घट्यो भनेर त हजुरहरूले टिभी अनि मोबाइलतिर अनि इन्टरनेटतिर देखिसक्नुभयो होला साथीहरू। हामी पनि यता सबै पहिरो गएको छ साथीहरू। अनि हाम्रो पनि त्यहाँ नजिकै खोला यहीँ नै छ साथीहरू। अनि सबैजनाले टाढाको यात्रा नगरिदिनु होला, आफ्नो घर कस्तो ठाउँमा छ सबैजना सुरक्षित भइदिनु होला साथीहरू। म यति भन्न चाहन्छु। अहिले चाहिँ एकदमै बर्सात भएको कारणले एकदमै चिसो छ नि साथीहरू, त्यही भएर मैले चाहिँ 2-4 दिनदेखि ज्वरो आउने, टाउको दुख्ने अनि रुगाखोकी लागेको कारणले गर्दा चाहिँ साथीहरू 2-4 दिनदेखि भिडियो अपलोड गर्न नि पाएको छैन। मलाई माया नमारिदिनु होला साथीहरू। अनि सबैजनाले अन्तिमसम्म हेरिदिनु होला अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको एक लाइक एक सब्सक्राइबले मलाई अगाडि बढ्ने हौसला मिल्नेछ साथीहरू। अनि सबैजनाले धेरै माया गरिदिनु। हामी चाहिँ साथीहरू अनि यता सिमीहरू पाकेको रहेछ, यसरी यस्तै सिमीहरू पाकेछ साथीहरू। अनि हामीले चाहिँ आज यही सिमी टिप्छौँ अनि यताउता घाँस मुन्ने सिमी टिप्ने काम गर्छौँ साथीहरू। मम्मी, मेरो मम्मी चाहिँ साथीहरू रिसाउनु भएको छ। हजुरहरूले लाइक कमेन्ट नगरेर हो साथीहरू, माया नगरेर मेरो मम्मी रिसाउनु भएको छ। ए पुन्टे, तिमी नि रिसाएको हो? रिसाएको हो?
अँ भनिदेऊ बाबु, अँ हामी रिसा छौँ, हामीलाई कसैले माया गर्दैन, कसैले हामीलाई केही भन्दैन भनिदेऊ छोरा।
हो, त्यही भएर रिसाएको छ साथीहरू। हाम्रो मम्मीलाई चाहिँ
सिमी चाहिँ एकदमै राम्रो फलेको कि साथीहरू। फेरि मलाई चाहिँ यो सिमी टिप्न एकदमै मन लाग्छ।
वनतिर जानुभएको छ साथीहरू, त्यही भएर चाहिँ बाबुलाई यसरी बोकेर मम्मी सिमी टिप्दै हुनुहुन्छ। अनि फेरि बाबुले पनि मम्मीले टिप्ने देखेर साथीहरू सबै टिप्छ यसले पनि साथीहरू, हो सबै हरियो हरियो टिपिदिन्छ। अनि हाम्रो मम्मीले चाहिँ साथीहरू यस्तो पुरै के पुरै मामा घरबाट ल्याउनु भएको अरे मम्मीले, यस्तो पुरै रातो सिमी छर्नु भएको रहेछ साथीहरू। अनि यस्तो सबै पाक्ने बेलामा नि यस्तै रातो के साथीहरू। अनि यसको भित्रबाट चाहिँ यस्तो हुन्छ साथीहरू, कस्तो हुन्छ भने यस्तो हुने कि यस्तो गर्नु अनि यस्तो रातो हुन्छ कि साथीहरू सिमी, फेरि यस्तो रातो। सिमी चाहिँ साथीहरू सिमी टिपेर भ्याइसकेँ। यति ठुलो काँक्रा फलेछ। अब चाहिँ हामीले यसलाई काटेर खाँदैछौँ साथीहरू। अब चाहिँ काट्नुपर्छ।
एउटा सानो काँक्रा काट्ने साथीहरू, मेरो छोरीलाई भैँसी काटे जति भयो।
यो चाहिँ साथीहरू मैले गोठमा लाने, यति चाहिँ खाने हो। यति साथीहरू हामीले चाहिँ यो खानुपर्ने हुन्छ।
मिठो छ मम्मी। सबभन्दा यता देखाउनु ठुलो मान्छे। नेपाल जानु नेपाल जाने। हाम्रो घरमा फलेको अर्ग्यानिक काँक्रो साथी, अर्ग्यानिक।
हाम्रो भालेहरू। हामी आमा छोरी चाहिँ साथीहरू अघिल्लोको टिपेर लिएको सिमी हामी अहिले छोडाउँदैछौँ साथीहरू। हाम्रो सिमी यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
छोरीले भन्दा आमाले धेरै छोडाइसकेछ।
मम्मीले यति छोडाउनु भयो साथीहरू, मैले यति। कसको धेरै छ साथीहरू कमेन्ट गर्न नभुल्नु होला, होइन?
फेरि कायम नि मेरै धेरै होला, म अगाडि धेरै छोराएको होला। हाम्रो मम्मीले साथीहरू ढिलो छोराउनुहुन्छ, मैले छिटो छिटो छोराउँछु। वा, यस्तो गरेपछि धुलोहरू जान्छ कि साथीहरू।
सम्पूर्ण साथीहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दा आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।